शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई एलबी छेत्रीद्वारा लेखिएको जगदीश भाइ कथा सुनाउँदैछु, उहाँकै ब्रत भङ्ग पुस्तकबाट। भान्सामा भाँडा धुँदै गरेका उसका हात अचानक रोकिए। ऊ दगुर्दै गेटतिर लम्क्यो। गाडीको हर्नसँग ऊ निकै परिचित थियो। गाडीभरि पाहुना थिए। चालक सिटमा घरबेटी सरोज, आडको सिटमा एकजना युवती। अँधेरो भइसकेकाले उसले उमेर ठम्याउन सकेन। उसलाई खाँचो पनि थिएन। ऊ प्रसन्न थियो। गाडीबाट झर्नासाथ उसले दुवै हात जोडेर नमस्कार टक्र्यायो। पछिका पाहुनाहरू पनि निस्कँदै गर्दा सबैलाई उसले नमस्कार भन्दै गर्यो। कतै सुनेनन् कि भनेर दोहोऱ्याएर तेह्र्याएर पनि भन्यो, नमस्कार म्याडम, नमस्कार हजुर, नमस्कार सर। उसको नमस्कारको उत्तर कतिले फर्काए, कतिले वास्ता गरेनन्। उसलाई खासै फरक परेन। गाडीको पछिल्तिरबाट उसले ब्यागहरू निकाल्न थाल्यो। सरोजको निर्देशन सुन्यो, जगदीश भाइ, मेमसाबको ब्याग माझको कोठामा लैजाऊ। ऊ सुनिताका तीनवटै ब्याग एकैपटक लिएर सिँढी उक्ल्यो। तुरुन्तै तल झरेर अन्य ब्याग लिएर फेरि उक्ल्यो र पाहुना कक्षतिर लाग्यो। जगदीश प्रसन्न थियो। पछिल्लो एक महिना जति भइसक्दा पनि रितिका निवासमा राति बस्ने कुनै पाहुना आएका थिएन। लाग्थ्यो रितिका निवासमा प्रसन्नता यिनै पाहुनाहरूको आगमनसँगै प्रवेश गर्थ्यो र विदाईसँगै प्रस्थान। पाहुनाहरूका ब्याग पुर्यायो। बाल्टीमा पिउने पानी, मग र गिलास। कुनै गीतको भाका गुनगुनाउँदै ऊ स्वचालित थियो, किनकि ऊ हर्षित थियो। केही चाहिए मलाई भन्नुहोस्, उसले पाहुना कक्षमा बिस्तारा मिलाउँदै भन्दै गर्यो। जगदीश भाइ, तलबाट सरोजले उसलाई बोलाएको सुनेर ढोकाबाट बाहिर निस्केर भन्यो, बिस्तारा मिलाऊ त बानी, ठिक है, उसके बाद बाहर टेबल लगा देना। त्यति भनेर सरोज आफ्नो कोठामा पसे। रितिका निवासमा पाहुना आउँदा महिला कता बस्छन् भन्ने कुरादेखि बाहिर बरन्डामा टेबलहरू कसरी मिलाउनुपर्छ उसलाई ज्ञान थियो। स्वतःस्फूर्त ऊ सबै गर्थ्यो। रौवा चिन्ता नगरी हम सब देख लेब, रितिका म्याडमलाई ऊ भन्ने गर्थ्यो। बरु बिर्सेको भए सम्झाउने काम गर्थ्यो। आज आलु के अचार नाबानी, दोकान से दालमोट चिउरा नै खिलाए के? रितिका सदनमा पाहुनाहरू साँझ पख आउँथे, तर खानपिनको तयारी दिउँसोबाटै गर्नुपर्थ्यो। हातमुख धोएर फ्रेस भएर पाहुनाहरू तल झर्दा जगदीशले सबै व्यवस्था मिलाइसकेको थियो। दुईटा टेबल जोडेर कुर्चीहरू रिङ्गै राखेको थियो। साथै दुईटा जगमा पानी अनि आठवटा गिलास टेबलमा सजिएका थिए। सरोजले जगदीशलाई बोलाएर मन्दिर कोठामा राखेको बियरको कार्टुन बाहिर ल्याउन भने अनि घरबेटी रितिकाले तयार परेको स्न्याक्स, भुजा र अचार। सरोज आफै पनि भित्र बाहिर गरिरहेका थिए। खानपिन सुरु भयो। खानपिन सकिँदा रातिको 11 बजेको थियो। पाहुनाहरू आफ्ना कोठामा जाँदै गर्दा जगदीशले टेबलका सबै भाँडा भान्सा कोठामा ल्यायो। टेबल सफा गर्यो र सुत्न गयो। पाहुनाहरू अबेला उठे। उठ्नासाथ जानको हतार देखाए। जगदीशले बिहानै उनीहरूको कोठामा पानी पुर्याइदियो, चिया लग्यो। केही बेर टेबलमा नास्ता राख्न सरोज र रितिका म्याडमलाई सघायो। पाहुनाले नास्ता खाँदै गर्दा उसले सोध्यो, ब्यागवा सब गाडीमा राखे के होइन? हाँ रख्दो, सरोजको भनाइ थियो। पाहुनाहरूले नास्ता खाँदै गर्दा जगदीशले पहिलो पटक सुनितालाई राम्रोसँग देख्न भ्याएको थियो। फिल्ममा काम गर्ने हिरोइनलाई उसले पहिलो पटक देख्ने मौका पाउँदा निकै हर्षित थियो। कर्की आँखाले सुनितालाई धेरै पटक हेऱ्यो र आफूलाई धेरै भाग्यमानी पनि ठान्यो। टेबलमा दुई प्लेट उसिनेका अन्डा र दुई प्लेट तावामा तताइएका ब्रेड राख्दै गर्दा उसले मनमा नै सोच्न पनि भ्यायो, एकुन्टा खाए भने पनि आधाभन्दा बढी बाँच्नेछ। पछि त मैले नै खानुपर्ने हो। आज भात थोरै खानु पर्ला। आज भात थोरै खानु पर्ला। नास्ता खाइसकेपछि पाहुनाहरू गेटतर्फ लम्के। सरोजले ग्यारेजबाट पजेरो निकालेर बाटोतिर सोझ्याइसकेको थियो। जगदीश कतै ढिलो हुन्छ कि भनेर छिटो छिटो गएर गेट खोल्यो अनि फर्केर गाडी नजिकै आएर उभियो। गाडीमा चढ्दी गरेका पाहुनाहरूलाई हँसिलो अनुहार बनाएर जगदीशले नमस्कार हजुर, नमस्कार सर, नमस्कार म्याडम भन्दै बढे। नमस्कार गर्दा 10वटै औँला जोडिएका उसका दुवै हात घरि उसको अनुहारतर्फ अग्रसर हुन्थे, घरि तल झर्थे।
तर पाहुनाहरूलाई उसको नमस्कार लिने वा उसका जोडिएका हात नमिलेका दाँत भएको अनुहारमा रहेको प्रसन्न मुद्रा हेर्ने खासै चासो थिएन। उनीहरू चलचित्रकर्मी थिए। हाँस्नका लागि उनीहरू स्क्रिप्ट र डाइरेक्टरको निर्देशन कुर्थे। सरोजले गाडी स्टार्ट गर्दा जगदीश फेरि गाडीको देब्रेतिर उभिएर आफ्नो जोडिएको हातसहित नमस्कार म्याडम, नमस्कार म्याडम भन्दै गर्यो। सरोजले बिस्तारै गाडी गेटतिर बढाउँदै गर्दा आडको सिटमा बसेकी सुनितालाई हेऱ्यो। झ्यालबाट जगदीश देखा पर्यो। उसका जोडिएका हात फुकेका थिएनन्। खल्लो हाँसोसहित उभिरहेको जगदीशलाई सरोजले हेऱ्यो र गाडीको रफ्तार बढायो। गाडीको सिसामा हेऱ्यो। जगदीशको अनुहारको हाँसो हराइसकेको थियो र नमस्कारका लागि धेरै बेरदेखि जोडिएका उसका हात क्रमशः फुक्दै थिए। पाहुनाहरूलाई विमानस्थलमा पुर्याएर फर्केपछि गेटमा पुगेर सरोजले हर्न बजाए। जगदीशले गेट खोल्यो। ग्यारेजमा गाडी थन्क्याएर बाहिर निस्केपछि जगदीशले ग्यारेजको गेट बन्द गर्दै गर्दा सरोजले भने, अरे जगदीश भाइ, सुनिता म्याडम तिम्रो धेरै तारिफ गर्दै थिइन्। जगदीश धेरै जाति भन्दै थिइन्। हेर, तिम्रा लागि 200 रुपियाँ पनि पठाएकी छिन्। भन्दै थिइन्, मैले त जगदीशलाई बक्सिस दिन पनि बिर्सेको। सरोजले आफ्नो पर्सबाट सय सयका दुईटा नोट निकालेर जगदीशलाई दिँदै भने। सरोजबाट सय सयका दुईटा नोट लिँदा जगदीशको अनुहारमा चमक थियो, हाँसो थियो, प्रसन्नता थियो। जगदीशका आँखाभरि सुनिता म्याडम आइन्, उनको सुडौलो शरीर पनि आयो। रितिका समुस्कान घर बाहिर आइसकेकी थिइन्। तपाईँका धेरै बानी मन पर्दैनन् मलाई, तर यो बानी निकै मनपर्छ। रितिका र सरोज दुवै हाँस्दै मूलद्वारबाट सदनभित्र पसे। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।